संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
हरि ओम। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूमा आज पनि हामी पुरुषोत्तम मास महात्म्यका दिव्य कथाहरू लिएर उपस्थित बनिसकेका छौँ। 2083 साल जेठ महिनाको 3 गतेदेखि असार महिनाको 1 गतेसम्म पर्न गएको यो पुरुषोत्तम मास अत्यन्तै पवित्र महिनामा तपाई हामी छौँ र हामीले प्रत्येक दिन बिहान यो पुरुषोत्तम मास महात्म्यका दिव्य प्रसङ्गहरू पनि श्रवण गरि नै रहेका छौँ। र हिजोसम्ममा हामीले दृढधन्वा नाम गरेका राजाको प्रसङ्गलाई श्रवण गर्यौँ। पूर्वजन्मको वृत्तान्त सुदेव र गौतमीका विषयमा चर्चा परिचर्चा गर्यौँ। वाल्मीकि मुनिले दृढधन्वालाई यो सम्पूर्ण वृत्तान्तहरू श्रवण गराइरहनु भएको छ। हो सज्जन, त्यही प्रसङ्ग हामी पनि यहाँ श्रवण गरिरहेका छौँ। जब त्यो दृढधन्वा नाम गरेका राजाले पूर्व जन्मका सम्पूर्ण कुराहरू श्रवण गरिसके पश्चात यहाँ वाल्मीकि मुनिलाई सोध्न लाग्नुहुन्छ। वाल्मीकि मुनिलाई भन्नुहुन्छ कि हे प्रभु, पुरुषोत्तम मासोऽयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने। हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तमको सेवा अवश्य गर्नुपर्दछ, पूजा गर्नुपर्दछ, व्रत गर्नुपर्दछ। यसको कस्तो पूजा गर्नुपर्छ प्रभु, के के दान गर्नुपर्छ, यसको विधि के छ, यो पनि त सुन्ने इच्छा छ, यो सुनाइदिनुहोस् न, म यो सुन्न चाहन्छु प्रभु। पूर्व जन्मन्यहं भूत्वा सुदेवो ब्राह्मणोत्तमः विधिना कृतवान् मासं दृष्ट्वा पुत्रं मृतोत्थितग। हे प्रभु, पूर्व जन्ममा म ब्राह्मण श्रेष्ठ सुदेव भएर मृत्यु भइसकेको त्यो छोरोलाई उठेको देखिसके पश्चात विधिपूर्वक पुरुषोत्तम महिनाको उपासना गरेँ, मैले सेवा पनि गरेँ, व्रत पनि गरेँ। हे ब्राह्मण, हे ब्राह्मण देवता, पुत्र शोकले गर्दा बेहोस अवस्थामा रहेकाले मैले भोकै प्यासै रहेर मेरो यो पुरुषोत्तम महिनाको व्रत जान्दै नजानिकन हुन गएछ। त्यस कारणले गर्दा प्रभु, यसको पनि त पत्तै नपाइकन मैले गरेको त्यो उपासनाका कारणले गर्दाखेरि मैले फल प्राप्त गरेँ भने यसको पुरुषोत्तमको उपासना चाहिँ कसरी गर्नुपर्छ, यसको विधान के छ प्रभु, त्यो बताइदिनुहोस्, म त्यो सुन्न चाहन्छु। भनेपछि वाल्मीकि मुनि भन्नुहुन्छ, हे ब्राह्मण, हे राजन, अब म तपाईलाई यसको विधि बताउँछु, सुन्नुहोस्। ब्रह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तये ततो व्रजेन्नैरितास बृहत सोदक भाजनः। ब्रह्म मुहूर्त, सबैभन्दा पहिले यो पुरुषोत्तम मासको व्रत गर्ने व्यक्तिले ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ। ब्रह्म मुहूर्त भनेको चाहिँ कतिखेर त भन्दा सूर्योदय हुनुभन्दा 1 घण्टा अगाडिको समयलाई ब्रह्म मुहूर्त भनेर भनिन्छ। हो, त्यो बिहानको समयमा ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ। अनि उठिसके पश्चात उठ्दाखेरि पनि उठेर पृथ्वीको स्तुति गरेर आफ्ना हात हेरेर अनि आफ्ना हातलाई हातमा कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। मेरा हातका अग्रभागमा लक्ष्मीको निवास होस्, बीच भागमा सरस्वतीको, मूल भागमा ब्रह्माजीको निवास होस् र मेरा हातहरूले आज दिनभरि पुण्य कर्महरू मात्रै गरून् भनेर आफ्ना हात हेरेर अनि उठ्नु पर्दछ। उठिसके पश्चात सकिन्छ भने शौचादि कर्मबाट निवृत्त भएर सकिन्छ भने तीर्थमा गएर स्नान गर्नु पर्दछ। तीर्थका माटाद्वारा, गोपी चन्दनद्वारा आफ्ना शरीरमा गोपी चन्दन लगाएर अनि त्यस पछाडि स्नान गर्नुपर्दछ। अनि स्नान गरिसके पश्चात अनि दन्त धावन गर्नुपर्दछ। आयुर्बलम यशो वर्च प्रजा पशु वसुनि च ब्रह्म ज्ञानं च मेधां च त्वां नो देहि वनस्पतिः। दत्तिउनद्वारा दन्त धावन गर्नुपर्दछ, दाँत माझ्नु पर्दछ। दाँत माझ्दाखेरि पनि मन्त्र पढ्दै पढ्दै दाँत माझ्नु पर्दो रहेछ। दाँत माझ्दाखेरि दत्तिउन लगाउँदाखेरि आयुर्बलम यशो वर्चः प्रजा पशु वसुनि च ब्रह्म ज्ञानं च मेधां च त्वं नो देहि वनस्पतिः। अनि त्यस पछाडि यी मन्त्रहरू उच्चारण गर्दै गर्दै दन्त धावन गर्नुपर्दछ। अनि त्यस पछाडि दन्त धावन गरिसके पश्चात सकिन्छ तीर्थमा गएर स्नान गर्ने, सकिँदैन घरमै भए पनि स्नान गर्नु पर्दो रहेछ। अनि स्नान गरिसके पश्चात सेता वस्त्रलाई धारण गर्नुपर्दछ। ततश्च वाससे शुद्धे शुक्ले च परिधाय च उत्तरीयं सदा धार्यं ब्राह्मणेन विजानतः। स्नान गरिसके पश्चात सेता वस्त्रलाई धारण गर्नुपर्छ। अनि सेता वस्त्रलाई धारण गरेर पवित्र ठाउँमा पूर्व फर्केर या उत्तर फर्केर बस्नु पर्दछ। अनि उत्तर मुख भई बसिसके पश्चात आफ्नो शिखा बन्धन गर्नु पर्दछ। अनि दुवै घुँडाभित्र पर्ने गरी हातलाई राखेर पल्याटी कसेर बस्नु पर्दछ। त्यस पछाडि दाहिने हातको साइली औँलामा कुशको पवित्रलाई धारण गर्नु पर्दछ र कुशको पवित्रलाई धारण गरिसके पश्चात अनि तिलक धारण गर्नु पर्दछ। ऊर्ध्वपुण्डं त्रिपुण्डं वा मध्ये छिद्रं प्रकल्पयेत् निवसत्यूर्ध्वपूर्णे तु स्त्रिया सह हरि स्वयं ऊर्ध्वपुण्ड्रमिजं सौम्यं दण्डाकरं प्रकल्पयेत्। अनि त्यस पछाडि तिलक धारण गर्नुपर्दछ। तिलक धारण गर्दाखेरि या त ठाडो चन्दन लगाउन पनि सकिन्छ, तेर्सो चन्दन लगाउन पनि सकिन्छ। ऊर्ध्वपुण्ड र त्रिपुण्ड दुवैको यसमा उति नै महत्व रहन गएको छ। जसले ऊर्ध्वपुण्ड धारण गरेको हुन्छ, ऊर्ध्वपुण्ड धारण गरेका व्यक्तिका शिरमा साक्षात भगवान हरि लक्ष्मीका साथमा आएर निवास गर्नुहुन्छ भने जसले त्रिपुण्ड्रक धारण गरेको हुन्छ त्यो त्रिपुण्डक धारण गर्नेका शिरमा साक्षात भगवान शङ्कर नै उमाका साथमा आएर रहने गर्नुहुन्छ। यति पवित्र कथन ल्याएर यहाँ श्रवण गराउँदै वाल्मीकि मुनि भन्नुहुन्छ, नारायणायुधेर्नित्यं छिन्नास्ते यस्य विग्रह पाप कोटियुतस्यापि तस्य किं कुरुते यमः। त्यस पछाडि चन्दनद्वारा आफ्ना शरीरमा शङ्ख चक्रको छापलाई अङ्कित गर्नुपर्दछ। त्यस पश्चात प्राणायाम गर्नुपर्छ अनि गायत्री मन्त्रको जप गर्नुपर्दो रहेछ। गायत्री मभ्यसे तावत यादावदादित्य दर्शनम सावित्रेरनघैर्मन्त्रै रूपस्थाय कृताञ्जलि। त्यस पछाडि यहाँ वाल्मीकि मुनि भन्नुहुन्छ, प्राणायाम गरेर सन्ध्या वन्दन जप गर्नुपर्दछ। प्रातःकालको सन्ध्या मन्त्र जप विधिपूर्वक तारा रहँदै गर्नुपर्दछ। अनि त्यस्तै गरेर जबसम्म सूर्य देखिँदैन अर्थात् सूर्य उदाउँदैन तबसम्म बिहानको गायत्री जप गर्दाखेरि, बिहान गायत्री मन्त्रको जप गर्दाखेरि सूर्य उदाउनुभन्दा अगावैदेखि सूर्यको उदय रहुन्जेलसम्म गायत्री मन्त्रको जप गर्नुपर्दछ। त्यस पछाडि आचमन गरेर उठेर हात जोडेर वैष्णव्यौ सवितुर्वः भन्ने मन्त्र पढेर सूर्यको उपस्थान गर्नुपर्दछ। सूर्यको उपस्थान गरिसके पश्चात यहाँ वाल्मीकि मुनि भन्नुहुन्छ, आत्मपादौ तथा भूमौ सन्ध्या काले विवादयेत् यस्य स्मृत्येति मन्त्रेण यदूनं परिपूरयेत्। त्यस्तै गरेर बिहानको सन्ध्या गरिसके पश्चात बेलुकाको सन्ध्या घाम पहेँलो भइसके पश्चात सुरु गरेर अनि सूर्य अस्ताउन्जेलसम्म त्यो मन्त्रको जप गर्नुपर्दछ। यसरी मन्त्र जप गर्नुपर्दछ। गायत्री मन्त्रको जप गरिसकेर अनि त्यस पश्चात यस्तु सन्ध्यामुपासीत श्रद्धया विधिवद्विजः न तस्य कश्चित् दुष्प्राप्यं त्रिषु लोकेषु विद्यते। त्यस पछाडि यहाँ वाल्मीकि मुनि भन्नुहुन्छ, जो द्विज ब्राह्मणहरू विधिपूर्वक श्रद्धाका साथमा सन्ध्या वन्दन जप आदि गर्ने गर्दछ, त्यो व्यक्तिले तिनै लोकमा नपाएको सुखलाई उसले प्राप्त गर्ने गर्दछ। अगाडि गएर भन्नुहुन्छ, जब यस्ता प्रकारले आफ्ना सम्पूर्ण नित्य कर्महरू पूर्ण भइसके पश्चात आफूले गर्ने जति कर्म छन् बिहानका नित्य कर्महरू, ती सबै सबै नित्य कर्महरू पूर्ण भइसके पछाडि विधायाष्टदलं कुर्यात् तण्डुलैर्व्रत सिद्धये सौवर्णं रजतं ताम्रं मृन्मयं सुदृढं नवम्। त्यस पछाडि दिनको पहिलो भागमा प्रातःकालमा जो जो गर्नुपर्ने काम छन् त्यसलाई गरिसकेर सबै काम गरेर दिनहुँ नै भगवान हरिको पूजा गर्नुपर्दछ। अत्यन्तै गोबरले लिपेर पवित्र बनाएको ठाउँमा पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बस्नु पर्दछ। पुरुषोत्तम भगवानको उपासना गर्दाखेरि अनि गाईका गोबरले लिपेर चार कुनामा मण्डल बनाउनु पर्दछ। अनि त्यसमाथि व्रत सिद्धिका लागि पूजा गर्नका लागि चामलका पिठोद्वारा अष्टदलको रेखी लगाउनु पर्दछ। अनि रेखी लगाइसके पश्चात यदि सकिन्छ भने सौवर्णम रजतम ताम्रम मृण्मयम सुदृढम नवम, सकिन्छ भने सुनको, सुनको सकिँदैन भने चाँदीको, चाँदीको पनि सकिँदैन भने माटोको नै भए पनि एउटा बलियो अनि त्यस्तै गरेर नकुच्चिएको र नचुइने एउटा पवित्र कलशको स्थापना गर्नुपर्दछ। अनि त्यसमाथि सम्पूर्ण गङ्गाहरूबाट ल्याएका गङ्गाजललाई स्थापना गर्नुपर्दछ। गङ्गाजललाई स्थापना गरेर सम्पूर्ण देवी देवताको आह्वान गरेर त्यो कलशको पूजन गर्नुपर्दछ। गङ्गा गोदावरी चैव कावेरी च सरस्वती आयन्तु मम शान्त्यर्थं दूरित क्षय कारकः। त्यस पछाडि यहाँ भन्नुहुन्छ चन्दन अक्षता पुष्पद्वारा त्यो कलशको पूजन गरेर अनि सम्पूर्ण पापहरूलाई सम्पूर्ण दुष्कर्महरूलाई नाश गरिदिने गङ्गा गोदावरी कावेरी सरस्वती यी सबै मेरो शान्तिका लागि यस पवित्र कलशभित्र आएर निवास गर्नुहोला भनेर सबै सबैलाई निमन्त्रणा गर्नुपर्दछ। कलशको मुखमा विष्णु अनि त्यस्तै गरेर कण्ठमा भगवान शङ्कर रहनु भएको छ भनेर भगवान शङ्कर र विष्णुको पनि पूजन गर्नुपर्दछ। अगाडि गएर भन्नुहुन्छ ततः सम्पूज्य कलशम उपचारै समन्त्रकै। त्यस पछाडि कलशलाई मन्त्रपूर्वक चन्दन अक्षता नैवेद्य आदि सम्पूर्ण पूजा सामग्रीहरूले पूजन गर्नुपर्दछ र त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको एउटा तामाको थालीलाई राखेर अनि त्यस पात्रमाथि सुनले बनाइएको राधाले सहित भएको भगवान श्रीकृष्णको प्रतिमालाई राख्नुपर्दछ। अनि भगवान श्रीकृष्णको प्रतिमा राखेर त्यो प्रतिमाको पूजन गर्नुपर्दछ। पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तमः तस्य पूजा प्रकर्तव्या सम्प्राप्ते पुरुषोत्तमे। पुरुषोत्तम महिनाको देवता र पुरुषोत्तम महिनाको स्वामी भनेको नै भगवान श्री कृष्ण हुनुहुन्छ, भगवान पुरुषोत्तम नै हुनुहुन्छ। त्यसैले पुरुषोत्तम महिना लागिसके पछाडि अर्थात् पुरुषोत्तम महिना आए पछाडि उनै पुरुषोत्तम भगवानको विशेष प्रकारले पूजा गर्नुपर्दछ, उनै भगवान श्री कृष्णको नै पूजा गर्नुपर्दछ। पुरुषोत्तम महिना भन्ने बित्तिकै अर्कै फाल्टु देवता, परको देवता, नचिनेको देवता, नजानेको देवता भन्ने हुँदैन। पुरुषोत्तम महिनामा पूजन गर्ने भनेको राधाले सहित भएका भगवान श्री कृष्ण, जसलाई पुरुषोत्तमको नामद्वारा पूजन गरिन्छ र यो पुरुषोत्तम महिनाको स्वामी पनि भगवान श्री कृष्ण नै हुनुहुन्छ, भगवान पुरुषोत्तम नै हुनुहुन्छ। त्यसैले भगवान पुरुषोत्तमको विशेष प्रकारले पूजा गर्नुपर्दछ। संसार सागरे मग्नम उत्तारयति यो ध्रुवम को न सेवेत तं लोके मर्त्यो मरण धर्मवान। संसार सागरमा चुर्रुम्म डुबेकालाई जुन भगवान निश्चय नै यो संसार सागरबाट पार तारिदिनुहुन्छ हो, त्यस्ता भगवानलाई पूजन गर्नुपर्दछ, त्यस्ता भगवानको पूजन गर्नुपर्छ। मनुष्य जीवनलाई प्राप्त गरिसके पश्चात पुनर्ग्राम पुनर्वित्तम पुनः पुत्रा पुनर्गृहम पुनः शुभाशुभम कर्म न शरीरम पुनः पुनः। जीवनमा एकपल्ट नासिए पनि गाउँ फेरि प्राप्त गर्न सकिन्छ। यहाँ भगवान भन्दै हुनुहुन्छ, एउटा गाउँबाट अर्को गाउँमा सरिसके पश्चात पहिलेको गाउँमा जस्ता जस्ता व्यक्तिहरू थिए त्यस्ता व्यक्तिहरू बनाउन सकिएला, फेरि मिल्न सक्ला। पुनर्वित्तम, एकपटक कमाएको धन सबै सकियो भने फेरि मनुष्यले धन त्यति नै कमाउन सक्ला। पुनर्गृहम, एउटा घर बनाएको थियो सबै भत्केर गयो, तर त्योभन्दा पनि राम्रो घर फेरि मनुष्यले बनाउन सक्ला। पुनः शुभाशुभम कर्म, एकपटक अशुभ कर्म भयो त्यसलाई बिर्सिएर फेरि शुभ कर्म गर्न सक्ला मनुष्यले, तर न शरीरम पुनः पुनः। यो जुन मनुष्यको शरीर छ, मनुष्य जीवन छ, यो जीवन चाहिँ मनुष्यले फेरि फेरि प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दा यो शरीरको रक्षा गर्नुपर्दछ। यो मनुष्य जीवनबाट प्राप्त भएको जुन यो शरीर छ, यही शरीरद्वारा गरिएको पुण्य कर्मद्वारा मात्रै मनुष्यले मुक्ति गतिलाई प्राप्त गर्ने गर्छ। त्यस्ता प्रकारले यो शरीरको रक्षा गर्नु के का लागि भन्दा धर्मका लागि शरीरको रक्षा गर्नु पर्दछ। तद्रक्षितम तु धर्मार्थम धर्मो ज्ञानार्थमेव च। शरीरको रक्षा धर्मका लागि गरिन्छ अनि धर्म ज्ञानका लागि गरिन्छ, अनि ज्ञानद्वारा नै मनुष्यले मोक्ष गतिलाई प्राप्त गर्ने गर्दछ। त्यसकारण न माता च सहार्यार्थे न कलत्र सुतादयः न पिता सोदरा वित्तं धर्मस्तिष्ठति केवलम्। यहाँ भन्नुहुन्छ यो शरीर रूपी वृक्षको फल सनातन धर्म रहन गएको छ। सनातन धर्मबाट नै यो शरीरले मुक्ति गतिलाई प्राप्त गर्न सक्छ। त्यसकारण जुन शरीर धर्मले हीन छ, धर्महीनस्तु यो देहो निष्फलो वन्य वृक्षवत। जुन व्यक्तिले मनुष्य शरीर पाएर पनि, जुन आत्माले मनुष्य शरीरलाई प्राप्त गरेर पनि त्यो धर्मदेखि हीन छ त्यो शरीर भने, त्यो शरीर भनेको उसको वृक्ष त छ तर फल नफल्ने वृक्ष जस्तै मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि यो संसारमा संसारका इष्टमित्र भाइ बन्धु जति पनि छन् केवल धर्ममा उनीहरू साथ रहने गर्दछन्। वृद्ध अवस्था एउटै बगिने जस्तै डरलाग्दी हुने गर्दछ। रोगहरू शत्रु जस्तै हमेसा सदा सर्वदा सताउने गर्दछन्। आयु पुवाल परेको भाँडाबाट चुइँदै गरेको दुध जस्तो मात्रै हुन्छ मनुष्यको आयु, कतिखेर सकिन्छ त्यो थाहा हुँदैन। त्यसकारण प्रतिदिन, प्रत्येक दिन, प्रत्येक क्षण त्यो आयु खिँदै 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 गएको हुन्छ। जलको तरङ्ग जस्तै चञ्चल लक्ष्मी रहने गर्दछन्। युवा अवस्था अनि जवानी चाहिँ फुल जस्तै ओइलाउनेवाला रहन गएको छ। त्यसकारणले यो सारा संसारको माया मोह सबैलाई परित्याग गरेर यो मन भगवानमा समर्पण गर्नुपर्छ, पुरुषोत्तम भगवानको उपासना गर्नुपर्छ। यसरी पुरुषोत्तम भगवानको उपासना गरेर मनुष्यले मुक्ति गतिलाई प्राप्त गर्ने गर्दछ। अर्धग्रस्तो हिना भेको मक्षिकामुत्तम इच्छति कालग्रस्तस्तथा जीव परपीडाधनारितः। त्यस पछाडि यहाँ भगवान भन्नुहुन्छ, जस्तै सर्पले आधा निलिसकेको भ्यागुतो अगाडि आएका झिँगाहरूलाई खान चाहन्छ, त्यस्तै आधा हुँदा आयु कालले निलिसकेको जीव पनि अरूलाई पिरेर, अरूलाई दुःख दिएर धन कमाउनका लागि मरिहत्ते गरिरहेको हुन्छ। त्यो सबै मोहलाई त्याग गरेर, त्यो सम्पूर्ण मोहरूपी बन्धनबाट पर रहेर भगवानको उपासना गर्नुपर्दछ। चित्तं वित्तं यदा स्यातं सत्पात्रं न तदा लभेत्। मनुष्यको जीवन कस्तो छ भने नि, जब चित्त अनि त्यस्तै गरेर धन दुवै हुन्छ त्यतिखेर धर्म गर्नका लागि, दान गर्नका लागि सत्पात्र प्राप्त हुँदैन। जब धर्मार्थं च यदा चित्तं न वित्तं सुलभं तदा, धर्म गर्नका लागि जब यो मन लागेको हुन्छ नि त्यतिखेर धन प्राप्त हुँदैन, र जतिखेर धन हुन्छ त्यतिखेर धर्म गर्नका लागि यो मन उत्सुक हुँदैन। जब धन र मन दुवै मिलेको हुन्छ त्यतिखेर सत्पात्र प्राप्त हुँदैन। त्यसकारणले गर्दा जतिखेर यी तिनैवटा कुराहरू एकैसाथ प्राप्त भएका हुन्छन् त्यतिखेर नै धर्म गरिहाल्नु पर्दछ। पुरुषोत्तम महिनामा थोरै धनले पनि धर्म गर्न सकिन्छ। पुरुषोत्तम महिनामा अलिकति केवल थोरै अंश धनले मात्रै पनि धर्म गर्न सकिन्छ। यसमा केवल स्नान, दान तथा कथामा आफ्नो अन्तर्हृदय समर्पण गर्दा मात्रै यो सम्पूर्ण पुरुषोत्तम महिनाको उपासना गरेको फललाई प्राप्त गर्न सकिन्छ। यथा हस्तिपदे लीनं सर्व प्राणी पदं भवेत् धर्मा कालास्तथा सर्वे विलीना पुरुषोत्तमे। जस्ता प्रकारले जसरी हात्तीले टेकेको पाइलामा अरू जनावरले टेकेको, अरू प्राणीहरूले टेकेको पाइला विलीन हुन्छ, विलीन गराउँछ त्यो हात्तीको पाइलाले, हो त्यस्तै यो संसारमा पनि अरू महिनामा गरेको जति पनि पुण्य कर्महरू छ त्यो पुण्य कर्महरू भन्दा पनि पुरुषोत्तम महिनामा गरेको पुण्य कर्म अत्यन्तै फलदायी रहन गएको छ। ती सम्पूर्ण महिनामा गरेको पुण्यलाई पनि यो पुरुषोत्तम मासमा गरेको पुण्यद्वारा, पुरुषोत्तम मासमा गरेको भगवान पुरुषोत्तमको उपासनाद्वारा उसले त्यो फललाई प्राप्त गर्ने गर्दछ। पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तमः। यो पुरुषोत्तम महिनाको देवता स्वयं भगवान पुरुषोत्तम नै हुनुहुन्छ। यो पुरुषोत्तम महिनाको स्वामी भनेको भगवान श्रीकृष्ण भगवान पुरुषोत्तम नै हुनुहुन्छ। त्यसकारण श्रद्धा र भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्छ, पुरुषोत्तम भगवानको उपासना गर्नुपर्छ। जो शास्त्र जान्ने विद्वान, पूजा गराउनका लागि कुशल, निपुण, शुद्ध उच्चारण भएका गुरुलाई घरमा बोलाएर अनि शास्त्रोक्त विधिद्वारा पुरुषोत्तम भगवानको उपासना गर्नुपर्दछ। अन्तःकरणमा, अन्तर्हृदयमा भएका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सबै सबै शत्रुहरूलाई पर सारेर, यी सबै शत्रुहरूलाई हृदयबाट पर झिकेर प्रमुख देवता पुरुषोत्तम भगवानलाई मानेर अनि पुरुषोत्तम भगवानको पूजन गर्नुपर्दछ, पुरुषोत्तम भगवानको उपासना गर्नुपर्दछ भनेर यो दिव्य प्रसङ्ग ल्याएर यहाँ वाल्मीकि मुनिले दृढधन्वा नाम गरेका राजालाई श्रवण गराउनु भयो। दृढधन्वा नाम गरेका राजा पनि अत्यन्तै प्रसन्न हुन लाग्नुभयो। प्रसन्न भएर वाल्मीकि मुनिसँग प्रश्न गर्दै भन्नुहुन्छ, हे प्रभु, मैले पुरुषोत्तम भगवानको पूजन गर्ने विधि श्रवण गरे, अब पुरुषोत्तम भगवानलाई प्रसन्न बनाउने त्यस्ता कुनै उपायहरू छन् भने त्यो पनि बताइदिनुहोस्। पुरुषोत्तम भगवानलाई के के समर्पण गर्नुपर्छ, पुरुषोत्तम भगवानलाई के के समर्पण गर्नु हुँदैन, यी विषय पनि मलाई श्रवण गराइदिनुहोस् भनेर प्रश्न गरिसके पश्चात यहाँ वाल्मीकि ऋषिले पुरुषोत्तम भगवानलाई के के समर्पण गर्नुपर्छ भन्ने विषयमा भोलि बिहानका प्रसङ्गमा हामी हजुरलाई श्रवण गराउने नै छौँ। समादरणीय भक्त सज्जन, हामीले आज यो 20औं अध्यायमा पुरुषोत्तम भगवानको पूजा कसरी गर्नुपर्छ, पुरुषोत्तम भगवानको उपासना कसरी गर्नुपर्छ भन्ने विषयमा चर्चा परिचर्चा गरेका छौँ। र यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट जो जो हामीलाई निहालिरहनु भएको छ, हामीसँग जोडिरहनु भएको छ, हजुर सबै सबैको अन्तर्हृदय भगवानमा समर्पण होस्, भगवानसँग हामी यही प्रार्थना गर्न चाहन्छौँ। र भोलि बिहान 7 बजे 21औं अध्यायको प्रसंग लिएर पुनः उपस्थित हुने बाचा गर्दै म अहिलेका लागि यो ज्ञान सागर युट्युब च्यानलबाट पण्डित रोशन भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।